पर्खी बसे।
महान गायक स्वर सम्राट नारायण गोपाल गुरुआचार्यको जन्म विक्रम सम्वत 1996 असोज 18 गते पिता आशा गोपाल गुरुआचार्य र माता रामदेवी गुरुआचार्यको सन्तानको रूपमा काठमाडौँको किलागलमा भएको थियो।
तिमीले भनेका।
नारायण गोपालले पहिलोपटक त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवमा आफ्ना साथीहरूको हौसलामा तबला वादकको रूपमा मञ्चमा उत्रिनु भएको थियो। नारायण गोपालको विवाह 2027 साल फागुनमा दार्जिलिङकी पेमलासँग प्रेम विवाह भए तापनि उहाँहरूबाट कुनै सन्तान भएन।
जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
नारायण गोपालले नेपाली साङ्गीतिक इतिहासको श्रीवृद्धि गर्न ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ आफ्नो जमानाको लोकप्रियमा पनि अति लोकप्रिय गायक हुनुहुन्थ्यो।
म भन्छु मेरो राम कहानी।
नारायण गोपालले सांस्कृतिक संस्थानको महाप्रबन्धकको रूपमा पनि काम गर्नुभयो। 500 भन्दा बढी नेपाली आधुनिक गीतहरूमा आफ्नो कालजयी स्वर दिनुभएका महान गायक स्वर सम्राट नारायण गोपालले नेपाली चलचित्रहरूमा समेत थुप्रै गीत गाउनुभएको थियो।
मोहनी लाग्ला है गाउँलेको बोलीले, बादल जस्तै उडिहिँड्ने बादल हौ तिमी बादल हौ।
नेपाली गीत सङ्गीत क्षेत्रका महान हस्ती, महान गायक स्वर सम्राट नारायण गोपालले थुप्रै पुरस्कार तथा सम्मान पत्रहरू पनि पाउनुभएको थियो। खानाका शौखिन नारायण गोपालले बिरामी हुँदा पनि आफ्नो मुख बार्ने काम गर्नु हुँदैन थियो। डाक्टरले नखानु भनेको खानेकुरा नै उहाँलाई खानु पर्थ्यो। फलस्वरूप नेपाली साङ्गीतिक क्षेत्रका महान हस्ती स्वर सम्राट नारायण गोपालले 2047 साल मङ्सिर 19 गते 51 वर्षको उमेरमा यो संसारबाट बिदा लिनुभयो। उहाँको निधनमा नेपाली दर्शक श्रोताहरू मात्र नभई नेपालका ठुला ठुला राजनेता समेत स्तब्ध भएका थिए। नेपाली गीत सङ्गीत क्षेत्रका धरोहर महान गायक स्वर सम्राट नारायण गोपालले नेपाली गीत सङ्गीत क्षेत्रमा पुर्याएको योगदान कहिले मेटिने छैन। उहाँको कालजयी गीतहरू सदा अमर रहनेछन्।
म त लाली गुराँस भएछु।